दर्शक नमस्ते, म चाहिँ फाइनली मलेसिया पुगिसकेको छु। हाम्रो मलेसियाको हावापानी वातावरण एकदमै सेम नेपालसँग जुटेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली वातावरणहरू सबै नेपाली। हामीसँग चाहिँ सबै साथीहरू, कसै तराईका हुनुहुन्छ, कसै पहाडका, कोही चाहिँ हिमालका हुनुहुन्छ। यहाँको वातावरण चाहिँ सेम नेपालसँगै छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू, वरपर हरियाली, सेम नेपाली भनिनुहुन्छ। सो हामी चाहिँ अहिले जुन बाटो हिँडिरहेछौँ त्यो बाटो चाहिँ हाम्रो काम गर्ने क्याम्पमा पुग्ने बाटो हो। धेरै जङ्गलको बिचमा छ, सायद हाम्रो काम पनि रुखहरू काट्ने रोप्ने पनि हुनसक्छ। जो हाम्रो पछाडिबाट देखिरहेछ साना साना बिरुवाहरू, यो बिरुवामा चाहिँ हामीले थोरै थोरै कोटो जस्तो हाम्रो कोटो निकाल्छौँ, त्यसरी यो पेटहरूमा यहाँदेखि थोरै चोपहरू निकाल्ने रहेछ। यहाँनिर पनि एउटा सानो क्याम्प रहेछ, यहाँ पनि काम भर्खरै स्टार्ट हुँदै रहेछ। ल तपाईँहरूले पनि मजाले हेर्न सक्नुहुन्छ, यो सेम नेपाल जस्तै एउटा खोलोबाट हामी गाडी निकालेर छौँ। खोलोको बिचबाट गाडी निकालेर हामी पल्लोपट्टि जाँदैछौँ। जो तपाईँहरूले अहिले रुखहरू देख्नु भएको छ, यो रुखमा चाहिँ हामीले तेल निकाल्ने बिरुवा रहेछ, जस्तो हेर्दाखेरि खजुर जस्तै देखिन्छ। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, यी हेर्दाखेरि खजुर जस्तो देखिन्छ, तर योमा हल्का जस्तो हाम्रो सिमटा फलेको हुन्छ त्यस्तै टाइपमा फलेर यसलाई तेल निकाल्दो रहेछ। जङ्गल पुरै बगैँचा छ है। सो जो तपाईँले देखिरहनु भएको छ यो चाहिँ बाँसको रुख हो। यो चाहिँ हाम्रो नेपालमा पनि प्रशस्त पाउँछ, यहाँ पनि प्रशस्त पाइँदो रहेछ। यहाँ हाम्रा दाईहरू पनि मजाले बस्नुभएको छ।
यहाँ हाम्रो दाई हुनुहुन्छ, अर्को दाई हुनुहुन्छ, उहाँ पनि हाम्रो कैलालीबाट हुनुहुन्छ। हाम्रो दाई हुनुहुन्छ। हजुर कहाँदेखि दाई?
म गुल्मीदेखि। हजुर कहाँदेखि?
म चाहिँ रोल्पादेखि दाई, अहिले हाल चाहिँ मलेसियामा।
फाइनल्ली अर्को खोलो पनि भेटेको छ। यो चाहिँ त्यो खोलोभन्दा चाहिँ हल्का बेस ठुलो छ है।
पुगिसकेका छौँ। जो हाम्रो यो नाङ्गो वनहरू छ, यो वनहरूलाई पुरा जङ्गल बनाउने हामीले है। अलि माथि गएर पनि हजुरलाई म सबै भिडियोहरू देखाउने छु। सो जो मैले यो देखाएको छु, हामीले यही ठाउँमा काम गर्ने हो। यो ठाउँमा हामीले बिरुवाहरू उत्पादन गर्ने, सागसब्जीहरू लगाउने, रुखहरू कटिङ गर्ने, पातहरू कटिङ गर्ने काम चाहिँ यहीँनिर हो। यो क्याम्पभित्र यो ठुलो, धेरै ठुलो एरिया छ। समथिङ हामी चाहिँ पुगिसकेका छौँ। अब चाहिँ सामानहरू निकाल्ने। हाम्रो चाहिँ 15जनाको टिम हो। हामी चाहिँ अहिले फाइनली 5जना मात्र अगाडि आएका छौँ। क्याम्पभित्र आइसकेपछि यसो बाहिरतिरको तस्बिरहरू हल्का रेकर्ड गर्दैछु। के गर्नु, एकछिन आफ्नो ब्याग। फाइनल्ली हाम्रो अर्को टिम पनि आइसकेको छ। योमा चाहिँ दुईजना मात्र हुनुहुन्छ। अर्को टिम पनि आइसकेको छ। योमा चाहिँ समथिङ नौजना हुनुहुन्छ होला।